Thank you so much सबैजना हामीहरूको पढाइ मन्त्रको क्लास 11 साइन्स कोर्सको अहिलेसम्मको डेमो लेक्चर्सहरू रुचाइदिनु भएको स्टुडेन्ट्सहरू। नमस्कार, म डाक्टर अनुराग सिलवाल र क्लास 11 साइन्समा एकदमै वान अफ the challenging स्टुडेन्ट्सहरूलाई लाग्ने सब्जेक्ट भनेको चाहिँ हो भाइ बहिनीहरू यो म्याथमेटिक्स। क्लास 10 जस्तो इजी रहेको छैन क्लास 11 को म्याथमेटिक्स। लिमिट एन्ड कन्टिन्युटी, डेरिभेटिभ्सको कन्सेप्ट, कोअर्डिनेट ज्योमेट्रीको कम्प्लेक्स हिसाब किताब, सिक्वेन्स एन्ड सिरिजले पनि इभन तपाईँले दुःख दिनेवाला छ। सो त्यही भएर हामीले क्लास 11 को पढाइ मन्त्रको साइन्सको कोर्समा चाहिँ एकदमै एक्सपर्ट ट्युटर हाम्रो अर्जुन पौडेल सरको लेक्चरको डेमो भिडियो चाहिँ तपाईँलाई अहिले प्रेजेन्ट गर्न गइरहेको छौँ स्क्रिनमा। अब डेमो लेक्चर तपाईँले एटेन्ड गरि नै हाल्नुहुन्छ भने डेमो लेक्चर पछि दाइ नोट्स चाहिँ कता पाइन्छ, अरू लेक्चर्सहरू कसरी एटेन्ड गर्ने त भन्नुहुन्छ भने केही गाह्रो छैन। पढाइ मन्त्रको एप्लिकेसन डाउनलोड गर्नुहोस् एप स्टोर अथवा प्ले स्टोरबाट। त्यसपछि यसरी कोर्सेस सेक्सनमा गएर क्लास 11 साइन्स इग्नाइट ब्याच 2083 मा इनरोल गरिसकेपछि चाहिँ गो टु कन्टेन्ट्स गर्नुभयो भने म्याथमेटिक्सको सेसन्सहरू तपाईँले यसरी मजासँग रेकर्डेड क्लासेसहरू होस्, पिडिएफ नोट्सहरू होस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन तपाईँको अहिले यो टर्मिनल एक्जाममा मात्र नभएर पनि लास्टको फाइनल एक्जाममा पनि आउन सक्ने हिसाबको नोट्सहरू होस् अथवा यी म्याथमेटिक्सको आइओई लेभलमा आउने इन्ट्रान्स एक्जामिनेसनको क्वेसन्सहरू, एनइबीमा सोधिएका क्वेसन्सहरू मजासँग इन्भेस्ट गरिदिसकेका छौँ च्याप्टर स्पेसिफिक भएर, जुन चाहिँ एकदमै हाई प्रोभाबिलिटी छ तपाईँको एक्जामिनेसनमा आउन सक्ने। त्यही भएर सबैजना अहिले नै इनरोल गर्नको लागि क्लास 11 साइन्स पढाइ मन्त्रको कोर्समा हाम्रो एप्लिकेसन डाउनलोड गर्नुहोला पढाइ मन्त्र, अथवा www.padhaimantra.com मा गएर तपाईँले अहिले नै रेजिस्टर गर्न सक्नुहुनेछ। यति भन्दै without any delay let's start our demo class everybody.
हामीले आजको क्लाससम्ममा अगाडिको तिनवटा चारवटा जस्तो क्लासमा चाहिँ लिमिट एन्ड कन्टिन्युटी च्याप्टरलाई लगभग सक्यौँ, लगभग भन्दा पनि सक्यौँ। त्यसमा तपाईँहरूले क्लियरली कन्सेप्टहरू बुझ्नुभयो। अब हामी त्यसैलाई कन्टिन्यू गर्छौँ। लिमिटको कन्सेप्ट यता पनि मजाले युज हुन्छ र आज चाहिँ डेरिभेटिभ थाल्छौँ है त। हाम्रो मेन च्याप्टर के हो डेरिभेटिभको लागि? हाम्रो क्यालकुलस हो है, राइट। अब क्यालकुलसमा हाम्रो दुईवटा पार्ट छ, तपाईँहरूले बुकमा हेर्नुभयो भने एउटा डेरिभेटिभ भनेर देख्नुहुन्छ, एउटा इन्टिग्रेसन अर एन्टी डेरिभेटिभ भनेर देख्नुहुन्छ है त। सो एउटा छ डिफ्रेन्सियल क्यालकुलस, डिफ्रेन्सियल क्यालकुलस। सिमिलरली अर्को के छ? Integral calculus. अब यो के हो, किन छुट्याएको भन्दा यो दुईवटा क्यालकुलसको पार्टहरू हो, जसमा डिफ्रेन्सियल क्यालकुलस हैन, हाम्रो तपाईँको टपिकमा डेरिभेटिभ भनेर छ, त्यसमा हामीले के हेरिन्छ रे? डिफ्रेन्सियल क्यालकुलसमा चाहिँ तपाईँको कुनै पनि कुराको रेट अफ चेन्ज हेरिन्छ हामीले। रेट अफ चेन्ज सानो लेभलमा लगेर, ठुलो कुरा छ भने त्यसलाई सानो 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 कुरामा लगेर एउटा स्मल पोइन्टमा रेट अफ चेन्ज हेर्न खोजिन्छ। सिम्पली अहिलेलाई के मात्र बुझ्नुहोस्, तपाईँलाई मैले ब्रोड कन्सेप्ट मात्रै दिन खोजेको, डिपमा त हामी बिस्तारै गइहालिन्छ है। सो डिफ्रेन्सियल क्यालकुलसमा हामीले के हेरिन्छ? Rate of change, rate of changes and slopes. के हेरेर? बाई लुकिङ स्मल चेन्ज है। हामीले सानो चेन्जहरू हेरेर, सानो चेन्ज लिएर त्यसको रेट अफ चेन्ज हेरिन्छ, कसरी चेन्ज भइरहेछ, कस्तो स्पिडमा चेन्ज भइरहेछ हैन। त्यसै गरी इन्टिग्रल क्यालकुलसमा के गरिन्छ हामीले? यसमा चाहिँ डिभाइड गरे जस्तो हो डिफ्रेन्सियल क्यालकुलसमा भने, इन्टिग्रल ठ्याक्क अपोजिट जस्तो। जस्तै इन्टिग्रल क्यालकुलसमा हामीले के गरिन्छ? It is about accumulating, जम्मा पार्ने हो, सानो सानोलाई टुक्राहरूलाई जम्मा पारेर एउटा ठुलो कुरा बनाउने, एकुमुलेटिङ अर समिङ। तपाईँले समेसन गर्नुभएको छ नि, सो समिङ। समिङ के गर्ने त भन्दा, कस्तो कुरालाई जोड्ने त भन्दा infinitely many small parts, okay, many many small parts to find the total. Overall कुरा के छ? डिफ्रेन्सियल क्यालकुलसमा हामीले टुक्रा पारिन्छ, सानो सानो फर्ममा लगिन्छ र चेन्ज हेरिन्छ। वेयरएज इन्टिग्रलमा चाहिँ त्यो सानो सानो इन्फानाइटली सानो स्मल पार्ट्सहरूलाई जोडेर समेसन गरिन्छ अथवा एकुमुलेट गरिन्छ। यो त भयो ब्रड कन्सेप्ट। हामीले पढ्ने डिफ्रेन्सियल क्यालकुलस हो। अब इन्टिग्रल क्यालकुलस चाहिँ तपाईँको एन्टी डेरिभेटिभ भनेर पनि होला, इन्टिग्रेसन भनेर पनि होला, त्यो भनेको दुईवटा भनेको एउटै हो। ओके, अब हामी थोरै बेसिक डेरिभेटिभको बारेमा थोरै बेसिक हिस्ट्री हेरौँ है त। ओके, थोरै हिस्ट्री। डेरिभेटिभ कहाँबाट सुरु भयो भन्दा आइज्याक न्युटन एन्ड अर्को एकजना हाम्रो साइन्टिस्ट गटफ्रेड विलियम लेबनिज दुईजना हुनुहुन्थ्यो। त्यो दुईजना साइन्टिस्टहरूले चाहिँ आफै आफै काम गरिराख्नु भएको थियो। त्यो भएर एक्ज्याक्टली कसले चाहिँ क्यालकुलस इन्ट्रोड्युस गरेको भनेर डिबेट नै छ होइन, त्यो दुईजनालाई नै क्रेडिट दिने गरिन्छ। सो त्यो टाइममा हाम्रो 17th सेन्चुरीतिर है, त्यो भनेको 17th सेन्चुरीमा दुईवटा कुरा चाहिँ साइन्टिस्टहरूलाई दुईवटा कुराले बदर गरिरहेको थियो कि। एउटा के थियो भन्दा कुनै पनि कुराको एउटा इन्स्ट्यान्टेनियस स्पिड, इन्स्ट्यान्टेनियस भनेको कुनै एउटा पोइन्ट अफ टाइममा, जस्तै हाम्रो ट्राफिक पुलिसले हाम्रो बाइकको कारको स्पिड चेक गर्नु पऱ्यो भने कुनै एउटा ट्याक्क एउटा पोइन्ट अफ टाइममा उहाँहरूले स्पिड हेर्नुहुन्छ नि, अनि 50 60 तपाईँ त ओभर स्पिड हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ नि। सो त्यो भनेको त्यो एउटा स्पेसिफिक पोइन्टमा त्यो स्पिड कति छ भनेर चेक गरेको हो नि। तपाईँको बाइक चलिरहँदा पनि त्यसमा स्पिड दिइरहेको हुन्छ हो। त्यो खालको स्पिड हामीले त्यो टाइममा कुनै पनि कुराको लागि पार्टिकलहरू उहाँले स्टडी गरिराख्नु भएको थियो, कसरी फाइन्ड आउट गर्ने भनेर निकाल्न गाह्रो भइरहेको थियो, त्यो कुरा फाइन्ड आउट भएको थिएन, एउटा प्रब्लम। अर्को प्रब्लम के थियो, ड्रइङ अ ट्यान्जेन्ट। कुनै पनि एउटा कन्टिन्युस कर्भ छ भने त्यो कर्भमा ट्यान्जेन्ट तानेर त्यो ट्यान्जेन्टको स्लोपहरू कसरी तान्ने होइन, ट्यान्जेन्टको स्लोप कति हुन्छ त्यो फाइन्ड आउट गर्न चाहिँ उहाँहरूलाई गाह्रो भएको थियो। अब अहिले हामीले आएर अहिले पढ्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ होइन, किनभने यो त कुरा फाइन्ड आउट भइसक्यो। तर त्यो बेलामा यो दुईवटा कुराहरू चाहिँ थिएन। के के थिएन रे लेखौँ। एउटा त क्यालकुलेटिङ इन्स्ट्यान्टेनियस, इन्स्ट्यान्टेनियस भनेको कुनै एउटा इन्स्ट्यान्टमा, एउटा स्पेसिफिक पोइन्टमा हो, इन्स्ट्यान्टेनियस भेलोसिटी अर स्पिड होइन। भेलोसिटी र स्पिड सेम कुरा होइन, तपाईँले फिजिक्समा पक्कै पढ्नुभएको छ होला, they are scalar and vector quantity. अहिलेलाई हामीले जस्ट स्पिड हो भनेर बुझौँ। Velocity of a particle moving under non uniform motion. Okay, non uniform किन, युनिफर्म मोसनमा छ भने त त्यसको भेलोसिटी हामीलाई, स्पिड हामीलाई थाहा हुन्छ हो। सो एउटा यो प्रब्लम थियो होइन। सेकेन्ड प्रब्लम के थियो अरे, कुनै पनि curve drawing a tangent to a curve of a continuous function. Okay, यो दुईवटा प्रब्लमहरू थियो होइन। 17th सेन्चुरीमा प्रब्लम यो थियो र यसबाट चाहिँ हाम्रो डेरिभेटिभको इन्भेन्सन भयो, डेरिभेटिभ सुरु भयो भन्ने मात्रै हो। यो तपाईँहरूलाई इक्जाममा चाहिने होइन, जस्ट तपाईँहरूलाई कसैलाई इन्ट्रेस्ट लाग्न सक्छ होइन, कसरी सुरु भएको होला भनेर, त्यो भएर मैले मात्र कुरा गरिदिएको मात्रै हो। सो अब हामी टपिकमा छिर्नभन्दा पहिला तपाईँहरूलाई बेसिक, तपाईँहरूले जुन कुरा जान्नुभएको छ टेनमा जानेको कुरा भन्छु सुरुमा, र त्यसलाई मैले डेरिभेटिभसँग रिलेट गर्नेछु है त। सुरु गरौँ। सो तपाईँले स्पिडको फर्मुला है, स्पिडको फर्मुला रिक्याप गरौँ एउटा। Let's say तपाईँ काठमाडौँदेखि कुनै एउटा ठाउँमा पोखरा जाँदै हुनुहुन्छ। सो तपाईँले total distance, okay, total distance कति कभर गर्नुभयो, 200 किलोमिटर। काठमाडौँ टु पोखरा पनि एक्ज्याक्टली 200 नै छ हो। सो यो होल जर्नी कति टाइममा पुरा गर्नुभयो? सो तपाईँले टाइम कति लाग्यो? टाइम चाहिँ 5 आवर्स लाग्यो भने तपाईँले अहिलेसम्म ल स्पिड कति छ त, कतिको स्पिडमा आउनुभयो भनेर हेर्नुभयो भने तपाईँले स्पिड कसरी क्यालकुलेट गर्नुभएको छ यो तपाईँहरूलाई आउँछ हो। मैले भीले रिप्रेजेन्ट गरेँ। स्पिड भनेको डिस्टेन्स अपन टाइम तपाईँलाई थाहा छ। सो 200 डिभाइडेड बाई 5, तपाईँको स्पिड कति रहेछ? 40 किलोमिटर पर आवर रहेछ। यो त तपाईँले गर्नुभएको हो नि, एकदम सजिलो कुरा हो, तपाईँले गरेकै टेनमा गरेकै कुरा। तर तपाईँलाई के थाहा छ यो 40 किलोमिटर पर आवर भनेको के हो? अन एभरेज एभरेजमा तपाईँ चढेको गाडी 40को स्पिड, 40 किलोमिटर पर आवर भनेको एक घन्टामा 40 किलोमिटर कुद्यो अन एभरेज। वर्ड ख्याल गर्नुहोस्, के अरे अन एभरेज। किन अन एभरेज भनेको? किनभने गाडीले कतै खाजा खान रोकेको हुनसक्छ होइन, कतै जाम परेको हुनसक्छ, कतै 40 धेरै स्पिड राम्रो बाटोमा अझै बढी स्पिड गएको हुनसक्छ। तर हामीले ओभरअलमा हेऱ्यौँ, एभरेजमा हेऱ्यौँ भने स्पिड 40 किलोमिटर पर आवर रहेछ। यसमा कतै पनि तपाईँको कुनै एउटा इन्स्ट्यान्टको कुरा गरेको छ त? छैन नि, होइन? सो हामीले अहिलेसम्म निकालेको त एभरेज स्पिड मात्रै रहेछ, ठिक छ। अब हामीले तपाईँ त्यही चढेकै गाडीमा तपाईँलाई कुनै एउटा सेक्सनमा मात्रै थाहा छ, for example Kathmandu to Malekhu or Malekhu to कुनै एउटा अर्को सेक्सनमा पुग्दाखेरिको तपाईँहरूलाई टाइम थाहा छ। जस्तै तपाईँले मलेखुमा पुग्दाखेरि तपाईँको घडी हेर्नुभएको थियो, तपाईँ चढेको गाडी चढेको 2 घन्टा भएको थियो है। त्यो बेलासम्म तपाईँको डिस्टेन्स कति कभर गरेको थियो? मैले एस वानले रिप्रेजेन्ट गरेँ किनभने वान भनेर फर्स्ट पोइन्ट भनेर भनेको है। सो त्यो बेलासम्म कति थियो तपाईँको डिस्टेन्स? 50 किलोमिटर ट्राभल गर्नुभएको रहेछ इन 2 आवर्स। अब तपाईँले केही पर उता खाना खान रोक्यो अर्को ठाउँमा, सो त्यहाँ गएर तपाईँले टाइम हेर्नुभयो भने कति रहेछ? 5 आवर भइसकेको रहेछ। र तपाईँको डिस्टेन्स कति कभर गर्नुभएको रहेछ? टोटल डिस्टेन्स है काठमाडौँदेखि। सो तपाईँको टोटल डिस्टेन्स चाहिँ let's say 120 okay kilometre रहेछ। यस्तो छ भने तपाईँले अब त्यो इन्टरभलमा यो T1देखि T2 तपाईँले घडी एकपटक हेरेदेखि अर्को पटक हेरेसम्ममा तपाईँले स्पिड निकाल्न पर्यो भने तपाईँले के गर्नुहुन्छ? स्पिड भी भनेको हामीलाई त डिस्टेन्स बाई टाइम हो, तर हाम्रो त एक्ज्याक्ट डिस्टेन्स छैन, हामीसँग के छ? दुईवटा पोइन्टको डिस्टेन्स छ। सो यस्तो केसमा हामीले S2 minus S1 गरेर यसरी एभरेज हेरेको थियौँ नि त्यो सेक्सनको लागि। S2 भनेको सेकेन्ड सेक्सनमा हेर्दाखेरि, S1 भनेको पहिलो सेक्सनमा। त्यसै गरी सेकेन्ड सेक्सनमा हेर्दा टाइम T2 गइसकेको थियो, फर्स्टमा हेर्दा T1 गएको थियो, राइट? यसरी हेऱ्यौँ भने कति हुँदो रहेछ त? मैले यो तपाईँहरू सजिलो छ छिटो गरिदिएँ। Okay, 5 minus 2 which will be कति हुन्छ? 70 डिभाइड बाई 3। यसको भ्यालु कति आउँछ? तपाईँले क्यालकुलेट गर्नुभयो भने ओके, यो चाहिँ कति आउँछ त? 23.33 kilometer per hour. यसको मिनिङ के? तपाईँले मिनिङ बुझ्न जरुरी छ। यसको मिनिङ के भने तपाईँले जुन सेक्सनमा आफ्नो टाइम हेर्नुभयो नि, त्यो सेक्सनमा तपाईँको भेहिकल, तपाईँ चढेको गाडी 23, अहिले राउन्ड अफ गरेँ बुझ्नलाई, 23 किलोमिटर कुदेको रहेछ एक घन्टामा है। यो पनि के हो? यो पनि तपाईँको एभरेज स्पिड नै हो, ठिक छ। तर तपाईँलाई चाहियो म ट्याक्क यो पोइन्टमा तपाईँले चाहिँ ट्राफिक पुलिसलाई चाहिँ बाटोमा देख्नुभएको थियो होइन, उहाँले तपाईँको गाडीको स्पिड चेक गर्दाखेरि कति रहेछ त भनेर तपाईँलाई जान्न मन लाग्यो, अथवा तपाईँ चाहिँ म ठ्याक्क अहिले कतिको स्पिडमा छु त भनेर चेक गर्न मन लाग्यो भने त्यस्तो बेलामा हामीले यस्तो फर्मुलाबाट फाइन्ड आउट त्यो स्पिड फाइन्ड आउट गर्न सक्दैनौँ। So we can't find instantaneous speed from this data, right? हामीसँग भएको डेटाबाट हामीले instantaneous speed or velocity find out गर्न सकेनौँ। अब के गर्ने त इन्स्ट्यान्टेनियस भेलोसिटीको लागि? त्यसो भए यहाँबाट हामीलाई हाम्रो कन्सेप्ट आयो, there comes derivatives है। यो तपाईँको इन्स्ट्यान्टेनियस भेलोसिटीलाई फाइन्ड आउट गर्नको लागि हामीले डेरिभेटिभ्स युज गर्छौँ। कसरी युज गर्छौँ त्यो कुरा त हामी अब गर्ने नै छौँ है। ओके, अब हामी बिस्तारै डेरिभेटिभको कन्सेप्टतिर जाँदैछौँ। हामी एकदम स्लो जान्छौँ किनभने तपाईँहरूको लागि यो नयाँ टपिक हो, सबैको लागि 10मा तपाईँहरूले पढ्नुभएको छैन, अलिअलि आफ्नो कलेजमा पढ्नुभएको होला है।
सो बेसिक सानो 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 कुरालाई नै मैले फोकस गरेर कन्सेप्ट क्लियर पारेँ भने तपाईँहरू पछि न्युमेरिकल गर्दाखेरि कतै पनि अल्झिनुहुन्न। अहिले तपाईँले रस गरेर कसैलाई लाग्न सक्छ यत्रो थ्योरी किन पढाएको, सिधै यो फर्मुला लेखाइदिएको भए हुन्थ्यो होइन, मैले त त्यसरी पढ्छु भन्नुहुन्छ भने फर्मुला त तपाईँले लेख्नुहुन्छ, तर त्यो कस्तो केसमा रहेछ युज गर्ने, त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ पछि गएर झुक्किन्छ। त्यो भएर एकदम धैर्य गर्नुहोस्, बी पेसेन्ट। ओके, ल अब हामी सुरु गरौँ। सो तपाईँलाई फङ्सनको कन्सेप्ट त थाहा छ नि है, कन्सेप्ट अफ फङ्सन। म जस्ट एकदम फास्ट रिक्याप गरिदिन्छु। फङ्सन हामीले नर्मल्ली केले रिप्रेजेन्ट गरिरहेछौँ? एफएक्सले रिप्रेजेन्ट गरिरहेछौँ है, एफएक्सले रिप्रेजेन्ट गर्छौँ। हामीले यसलाई के भन्छौँ? Function of x. त्यो भनेको के हो? एक्समा बनेको कुनै पनि एउटा फङ्सन, जस्तै एक्स प्लस 3 भनेर भनियो भने यहाँ कुनै न कुनै एउटा एक्सको भेरिएबल छ भनेर भनेको होइन र, त्यही नै हाम्रो फङ्सन हो, राइट। फङ्सन डिफ्रेन्ट टाइप हुन्छ, अल्जेब्रिक फङ्सन होला, यो हामीले अहिले लेखेको चाहिँ अल्जेब्रिक फङ्सन हो, ट्रिगोनोमेट्रिक फङ्सन होला, एक्सपोनेन्सियल हुन्छ, लोगारिदमिक हुन्छ, डिफ्रेन्ट टाइप अफ फङ्सन्सहरू हुन्छ। ती सबै कुराहरू पछि हामीले पढ्नुपर्छ। ती फङ्सनहरूको आफ्नो आफ्नो फर्मुलाहरू छ डेरिभेटिभको लागि है। तर अहिले हामीले त्यो जान्नु परेन। अहिले जस्ट के जान्नुहोस्, यो एउटा फङ्सन हो। एफएक्सलाई हामीले केले पनि रिप्रेजेन्ट गरिन्छ, वाइ भनेर यसरी एउटा रिप्रेजेन्ट गरौँ, गरिन्छ भन्दा पनि अहिलेलाई गरौँ। ओके, सो मेन फङ्सन हाम्रो के रहेछ? Y is equal to fx. Let the function be y is equal to f of x. अब तपाईले यो पोइन्टमा हेर्नुहोस् है, यो फङ्सनमा जस्तै y is equal to x plus 3 भनेर लेखेको छ नि है, यसमा यो x को भ्यालु चेन्ज गरिदिउँ। x भनेको त के हो? It is a variable होइन र? भेरिएबल भनेको के हो? भेरिएबल र कन्स्ट्यान्ट त बुझ्नुहुन्छ। कन्स्ट्यान्ट भनेको जसको भ्यालु चेन्ज हुँदैन, भेरिएबल भनेको जसको भ्यालु चेन्ज हुन्छ। सो भेरिएबल हो भने यसको भ्यालु चेन्ज हुन मिल्यो र यो एउटा कुनै भ्यालु छ, सपोज 5, 5बाट भ्यालु चेन्ज गर्यो भने बढ्न पनि सक्यो, 7 हुन पनि सक्यो, 3 हुन पनि सक्यो, जति पनि हुन सक्यो। So it can either increase or decrease, जे पनि हुन मिल्यो हो। इन्क्रिज भए पनि डिक्रिज भए पनि एक्समा आएको चेन्ज भनेर त्यसलाई भन्छौँ है। चेन्ज त हो नि, पोजिटिभ बढे पनि घटे पनि चेन्ज होइन र हो। सो हामीले यसलाई कसरी लेख्छौँ? If there is small increment or decrement, increment भनेको बढ्नु, डिक्रिमेन्ट भनेको घट्नु, in x we write, कसरी लेख्छौँ हामीले? Delta x. So एक्समा चेन्ज भयो। अब यो अगाडि राखेको ट्रायङ्गल साइन हो है, यसलाई हामीले डेल्टा भनेर भनिन्छ। प्रोनाउन्स गर्दाखेरि लेख्दाखेरि चाहिँ ट्रायङ्गल साइन लेख्ने। सो डेल्टा एक्स भनेको के हो भन्दा स्मल चेन्ज। तपाईँले ख्याल गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको यो स्मल भन्ने वर्ड हो। ऱ्यान्डम कुनै पनि चेन्ज होइन, एउटा सानो चेन्ज हो, त्यही भएर हामीले डेल्टाले रिप्रेजेन्ट गरेको। ओके, एक्सलाई हामीले चेन्ज गऱ्यौँ र एउटा सानो चेन्ज गऱ्यौँ, इन्क्रिमेन्ट अर डिक्रिमेन्ट गऱ्यौँ भने त्यसलाई हामीले के भनिन्छ? Delta x. Okay, अब तपाईँहरूले यो फङ्सन, तपाईँको सुरुको एकदम बेसिक फङ्सन, यो फङ्सन हेर्नुहोस्। यो फङ्सनमा एक्सको भ्यालु चेन्ज गरियो भने म जस्तै यहाँ लेखिदिन्छु y is equal to x plus 3 छ, एक्सको भ्यालु पहिला 5 थियो भने कति हुन्छ? 5 प्लस 3 भनेको 8। अब हामीले एक्सको भ्यालु चेन्ज गरेर 7 लेखियो भने 7 प्लस 3 त 10 हुन्छ। वाइ पनि त चेन्ज हुन्छ नि, होइन र? वाइ एक्समा डिपेन्डेन्ट छ भने एक्सको भ्यालु चेन्ज भइरहँदा वाइको भ्यालु पनि अभियसली चेन्ज हुन्छ। चेन्ज हुन्छ भने हामीले त्यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ त तपाईँले गेस गर्नुहोस्, पक्कै थाहा छ होला है। त्यसलाई हामीले so change in y is denoted by Denoted or represented by delta y. Same, delta भनेको चेन्ज हो, स्मल चेन्ज। एक्समा चेन्ज आयो भने डेल्टा एक्स, वाइमा चेन्ज आयो भने डेल्टा why, एमा चेन्ज आयो भने delta a, simple as that है त। अब हामी फेरि एकपटक लेखौँ। हाम्रो ओरिजिनल फङ्सन के थियो? Y is equal to f of x, ठिक छ। हाम्रो ओरिजिनल फङ्सन त यो छ नि। त्यसो भने चेन्ज भएपछि के भयो? वाइको भ्यालु त तपाईँको चेन्ज भएर why plus delta why भयो हो, वाइमा स्मल चेन्ज आयो। त्यसो भए एक्समा पनि कति चेन्ज आएको थियो तपाईँको? फङ्सन अफ जहाँ जहाँ तपाईँको एक्स छ, एक्समा पनि त डेल्टा एक्सको चेन्ज आएको छ नि है। तपाईँले सोध्नु होला, सर तपाईँले एक्स प्लस थ्री किन नलेखेको, किन एफएक्स लेखेको भन्नु होला। एक्स प्लस थ्री त अहिलेको क्वेसनमा मैले मानेको फङ्सन मात्र भयो, जनरलाइज फर्ममा त एफ अफ एक्स नै भनेर हामीले लेखिन्छ नि हो। भित्र एफ एक्स अनि ब्राकेटभित्र एक्स प्लस डेल्टा एक्स, त्यो भनेको एक्समा पनि डेल्टा एक्सले चेन्ज भयो, त्यो हुँदा वाइमा पनि डेल्टा वाइले चेन्ज भयो, ठिक छ, बुझ्नुहुन्छ है। त्यस्तो छ भने हाम्रो y is equal to f of x, हेर्नुहोस् त तपाईँले माथि हेर्नुभयो भने y is equal to f of x छ, राइट। वाइको ठाउँमा हामीले एफ अफ एक्स लेख्न पाइयो, एफ अफ एक्स, अरू हामीले कपी पेस्ट गरौँ है। तपाईँलाई कता गइरहेछ भनेर लाग्छ भने म चाहिँ डेरिभेटिभ भनेको के हो भन्नेतिर म्याथमेटिकल्ली गइरहेको छु। हामी अब एक दुई चार मिनटमा सर ठ्याक्क डेरिभेटिभ के हो भनेर बुझिहाल्छौँ है। और हामीले यो डेल्टा वाइलाई छुट्यायौँ भने, वाइमा भएको चेन्जलाई छुट्यायौँ भने कस्तो हुन्छ, त्यसलाई एकतिर पार्यौँ भने f x plus del x minus f of x. यो f x plus del x र एफएक्स भनेको के हो रे? एफएक्स भनेको एक्समा भएको function, f x plus del x भनेको एक्सलाई एक्स प्लस डेल्टा एक्स, एक्समा केही चेन्ज आएपछिको बनेको फङ्सन, त्यति मात्रै हो है। अब यो डिवाईलाई, यो इक्वेसनलाई dividing both sides by delta x, delta x भनेको एक्समा आएको चेन्ज, त्यो गऱ्यौँ भने हामीले के पाइन्छ हेर्नुहोस् त, we get del y upon del x. एकतिर मात्र गर्न पाइयो त पाइएन नि, so upon delta x. Okay, हामी एउटा कन्क्लुजनको नजिक नजिक पुग्यौँ। हामीसँग के आयो हेर्नुहोस् त, delta y upon delta x, यो डेरिभेटिभ हो। कतिपयलाई झ्याप्प हेर्दाखेरि डेरिभेटिभ यही हो, मैले त्यस्तै पढाएको थिएँ भन्ने लाग्छ होला, तर यो होइन। यसलाई हामीले जस्ट के भनिन्छ, this is simply change ratio. Change ratio भनेको के? तपाईँ लिटरल मिनिङबाट जानुहोस्, चेन्जको रेसियो। वाइमा भएको चेन्जलाई हामीले डेल्टा वाइले रिप्रेजेन्ट गऱ्यौँ, एक्समा भएको चेन्जलाई डेल्टा एक्सले रिप्रेजेन्ट गऱ्यौँ भने चेन्ज अपन चेन्ज हो नि, दुईवटा कुरामा चेन्जको भनेपछि सिम्पली यसलाई के भनिन्छ, चेन्जको रेसियो भनेर भनिन्छ। सर तपाईँले त डेरिभेटिभ पढाउँछु भन्नुभएको थियो, तपाईँ त चेन्ज रेसियो भन्नुहुन्छ फेरि, नआत्तिनुहोस्, अब हामी त्यसमै जान्छौँ है। अब यो चेन्ज रेसियोमा तपाईँहरूले लिमिट अस्ति क्लियरली बुझ्नु भएको छ है अगाडिको क्लासहरूमा। सो लिमिटको कन्सेप्ट बुझ्नु भएको छ भने हामीले लिमिटमा के गर्छौँ, जहिले पनि x normally tends to zero भनेर गरिरहेको हुन्छौँ हो। सो यो डेल्टा एक्स भनेको त चेन्ज हो नि। अनि अघि सुरुमा मैले पढाउँदाखेरि डिफ्रेन्सियल क्यालकुलसमा हामीले एकदम स्मल चेन्ज, इन्फानाइटली स्मल चेन्जहरूमा हेर्छौँ भनेर भनेको थिएँ। त्यसको लागि जुन यो डेल्टा एक्स छ, त्यो डेल्टा एक्स कस्तो हुनु पर्यो, एकदमै सानो हुनु पर्यो, टेन्स टु जेरो है त। सो हामी अब यसलाई डेरिभेटिभमा चेन्ज गर्छौँ। कसरी चेन्ज गर्छौँ, पहिला टपिक लेखौँ, डेरिभेटिभ अर डिफ्रेन्सियल कोफिसिएन्ट पनि भन्छ यसलाई।
Differential coefficient of a function है त। थोरै ल्याङ्ग्वेज लेखौँ। तपाईँहरूलाई यो एक मार्क्समा what is derivative भनेर थ्योरीमासम्म सोधिदिन पनि सक्छ है। नर्मल्ली नसोध्ला तर सोध्न चाहिँ मिल्छ। तर इक्जाममा सोध्ने, इक्जाममा मार्क्स ल्याउने मात्रै हाम्रो टार्गेट हुनु हुँदैन र हुन पनि तपाईँहरूलाई पहिला मैले कन्सेप्ट एकदम क्लियर गर्छु र हामी इक्जामलाई पनि फोकस हुने गरी पढिहाल्छौँ। So let y is equal to f of x। हाम्रो एउटा फङ्सन छ, यो कस्तो फङ्सन हो? Be a continuous function. कन्टिन्युटीको बारेमा तपाईँले लिमिट एन्ड कन्टिन्युटीमा पढ्नुभएको छ। कन्टिन्युस किन हुनु पर्यो? जस्तै हामीले स्मल चेन्ज मेजर गर्दैछौँ होइन, स्मल चेन्ज मेजर गर्दैछौँ भने कुनै कर्भमा ग्याप छ भने तपाईँको मलेखुबाट त्यो काठमाडौँदेखि पोखरा जाने बाटोमा कतै बाटोको सेक्सनै छैन, तपाईँ गाडीमा सिधै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने त हुँदैन होला होइन र। सो हामीलाई कुनै एउटा स्मल पोइन्टमा चाहियो तर त्यही पोइन्टको डेटा छैन भने त हामीले डेरिभेटिभ निकाल्न सक्दैनौँ। सो डेरिभेटिभको लागि जहिले पनि हामीले जुन फङ्सनलाई डेरिभेटिभ गर्दैछौँ त्यो फङ्सन कन्टिन्युस हुनैपर्छ है। यसबाट तपाईँहरूलाई एक मार्क्सको क्वेसन सोधिदिन मजाले मिल्छ घुमाएर, अलिअलि डेट यताउता ल्याङ्ग्वेजलाई चेन्ज गरेर है त। क्वेसनहरू पनि हामी पछि गरौँला। So let y is equal to fx be a continuous function of x भनेको एक्समा बनेको कुनै फङ्सन छ, अघि एक्स प्लस थ्री लेखे जस्तै एउटा केही छ है। अनि अब हामी अघिकै सबै कुराहरूलाई ल्याङ्ग्वेजमा मात्र लेखेको। If del x be, del x के हो अरे भन्नुहोस् त ल, कमेन्ट लेख्दा पनि हुन्छ युट्युबमा तपाईँहरूले। डेल एक्स भनेको स्मल चेन्ज हो, केमा हो त स्मल चेन्ज? एक्समा, in x. Del x change हुँदाखेरि वाइ यत्तिकै कन्सट्यान्ट रहन्छ र? रहँदैन नि। त्यसो भए डेल्टा why पनि चेन्ज, why पनि चेन्ज हुन्छ र वाइमा आएको चेन्जलाई हामीले डेल्टा why भनेर भनिन्छ right. Del y be the corresponding change in y. Corresponding भनेको एक्समा चेन्ज हुँदै गर्दा है, सुरुमा वाइमा चेन्ज आएको होइन, एक्समा चेन्ज भयो त्यस कारणले वाइमा, किन y is dependent on x. Then अब हेर्नुहोस् है, बुझ्नुहोस्, डेरिभेटिभ कति बेला हुन्छ? जब तपाईँको चेन्ज एकदमै सानो छ, इन्फानाइटली स्मल बनाउन खोजिन्छ, त्यति बेला बल्ल हामीले इन्स्ट्यान्टेनियस स्पिड निकाल्ने होला, जेसुकै होला, जे होस् हामीले त्यो चेन्ज एकदम सानो भयो भने बल्ल हामीले खोजेको कुरा पाइन्छ। त्यसको लागि के गर्ने हामीलाई थाहा छँदैछ, हामीले लिमिट लिन्छौँ। लिमिट लिनु भनेको त्यो एक्ज्याक्टली जिरो हुने होइन, चेन्ज एक्ज्याक्टली जिरो भयो भने त त्यसलाई के भन्छ भनेको थिएँ मैले? फङ्सनल भ्यालु है। लिमिटिङ भ्यालु र फङ्सनल भ्यालुको फरक त तपाईँहरूलाई थाहा छँदैछ। फङ्सनल भ्यालु होइन, delta x is equal to zero होइन, झुक्किनु भएन, delta x tends to zero, there is a huge difference है। Is equal to zero र टेन्स टु जेरोमा धेरै फरक छ। ओके, त्यसो भए लेखौँ, then limit delta x tends to zero right. हामीसँग delta y by delta x हो चेन्ज रेसियो। यो चेन्ज रेसियोमा तल डिनोमिनेटरमा भएको डेल्टा एक्स जिरोतिर जान्छ भने that is, यसलाई हामीले कसरी लेख्न सक्यौँ? Limit delta x tends to zero. अब डेल why by del एक्सको value त माथिको तपाईँहरूले बक्सबाट हेर्न सक्नुहुन्छ, f of x plus del x minus f of x divided by delta x है। अब if it exist, अब यो एक्जिस्ट पनि गर्नु पर्यो होइन, कुनै केसमा एक्जिस्ट नगर्ने पनि हुन्छ, त्यसको इक्जाम्पलहरू हामीले हेरेका थियौँ है। यदि यो एक्जिस्ट गर्छ भने यसलाई नै हामीले के भनिन्छ? Is called the derivative भनेर भनिन्छ है। चेन्ज रेसियोलाई डेरिभेटिभ भन्ने होइन, चेन्ज रेसियोमा delta x tends to होइन, delta x or denominator tends to zero, in that case it is called derivative. Derivative or differential coefficient. Differential coefficient के को हो? फङ्सन के हो हाम्रो? फङ्सन भन्नुहोस्, फङ्सन हाम्रो एफ अफ एक्स है। तर के को रेस्पेक्टमा हो त भन्दा f of x with respect to है, यो भनेको WRT with respect to x. Respect to भनेको के? तपाईँको डिनोमिनेटरमा के छ? हामीले के को रेस्पेक्टमा चेन्ज हेरिरहेको छौँ भन्दा एक्सको रेस्पेक्टमा। त्यही भएर Differential coefficient of fx with respect to x है त। यसलाई नै हामीले डेरिभेटिभ भनेर भनिन्छ। ओके, अब यसलाई डिफ्रेन्ट टाइपले डिनोट गरिन्छ हैन। डिनोट गर्दा एउटा मात्र वे छैन। It is denoted by one of the following symbols. Okay, के के हुन सक्छ? एउटा dy by dx है। Dy भनेको डेरिभेटिभ हैन, y को डेरिभेटिभ गरियो, y भनेको function in x with respect to के को रेस्पेक्टमा, तल के छ dx भनेपछि x को रेस्पेक्टमा है। सिमिलरली अब यसलाई क्यापिटल dy भनेर पनि लेख्न सकियो है। तपाईहरुको फंक्सन fx छ नि, सो हामीले f dash of x dash लगाइदिने f मा अगाडि f dash of x भनेर पनि भन्न सकियो है। यसलाई y dash भनेर पनि भन्न सकियो। फंक्सन भनेको fx पनि हो, y पनि सेम हो नि, y is equal to fx हो, सो y dash भनेर पनि भन्न सकियो। और यसलाई y function हो नि हाम्रो, y1 भनेर पनि भन्न सकियो। यो 1 ले के रिप्रेजेन्ट गर्छ भने हामीले एकपटक डेरिभेटिभ गर्यौँ है भनेर रिप्रेजेन्ट गर्छ। पछि y2 y3 हरू कुराहरू पनि हुन्छ, त्यो हामी बिस्तारै पढ्दै जाँदा पछि बुझिहाल्छौँ। सो यो रिप्रेजेन्ट गर्ने डिफ्रेन्ट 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 के हो वेहरू हो। ओके, खासमा यो dy by dx लाई अब एउटा कुरा ख्याल गर्नुहोस् है। नर्मल्ली हामीले यो dy by dx है भनेर भन्छु, मैले पनि त्यही नै भनेर भन्छु, त्यही बानी चाहिँ त्यही छ। तर एक्चुअलमा यसलाई पढ्ने कसरी हो, d by dx of y हो भनेर पढ्ने। किन डेरिभेटिभ भनेको d by dx of के को त भन्दा y। पढ्ने चाहिँ यसरी हो, पढ्ने कसरी होइन, dy by dx भनेर पढ्ने होइन है। तर त्यो मेरो पनि त्यसमै बानी छ, सो अहिलेलाई हामीले dy by dx नै भन्छौँ, एक्चुअल चाहिँ त्यो होइन भनेर पनि तपाईँले सँगसँगै जान्नु पर्यो है। That is not correct, but भन्दै गर्दा आफै आउँछ है। अब तपाईँलाई लाग्यो यत्रो होइन, हामीले यत्रो गरियो, अब एउटा इक्जाम्पल गरौँ। यो त थियोरिटिकल पार्ट गर्दा अलिकति झ्याउ लाग्यो होला, सो इक्जाम्पल गऱ्यो भने तपाईँहरू एकदम क्लियर हुनुहुन्छ है। अनि अर्को कुरा, हामीले यो जसरी डेरिभेटिभ अहिले निकालेको छौँ dy by dx कसरी निकाल्यौँ? dy by dx भनेको limit, so limit delta x tends to 0 fx plus del x minus f of x divide by del x। यसरी हामीले जुन निकालेको छौँ डेरिभेटिभ, त्यसलाई हामीले के भनिन्छ? Derivative by first principal. यसलाई पनि लेख्थ्यौँ। This process हामीले अहिले जसरी फाइन्ड आउट गर्यौँ, this process of finding derivative is called differentiation. यसलाई तलै लेख्ने होला। डिफ्रेन्सिएसन फ्रम फर्स्ट प्रिन्सिपल भनेर पनि भन्छ है, फ्रम फर्स्ट प्रिन्सिपल। अर तपाईले फ्रम डेफिनेसन भनेर पनि सुन्नुभएको होला है, डेफिनेसन भनेर पनि सुन्नुभएको होला। ओके, यो बुझ्न जरुरी छ। मैले तपाईहरुलाई जतिवटा कुराहरू पनि लेखाइदिएको छु, एक एक वर्डहरू इम्पोर्टेन्ट छ है, ठिक छ। यो किन जान्न जरुरी छ, from first principle or from definition भनेर किन भन्छ भनेर तपाईलाई क्वेसनमा फ्रम फर्स्ट प्रिन्सिपल भन्यो भने तपाईले स्पेसिफिक यही मेथडबाट गर्नुपर्छ र यो नर्मल्ली अरू मेथडभन्दा लेन्दी हुन्छ। तर तपाईलाई यो मेथड भनेन, केही पनि भनेन भन्ने मेन्सन गरेको छैन भने तपाईहरुले डाइरेक्ट फर्मुला युज गर्न सक्नुहुन्छ। कसरी, म तपाईहरुलाई इक्जाम्पल गरेर देखाइहाल्छु है त। सो फर्स्ट प्रिन्सिपलको लागि एउटा इक्जाम्पल गरौँ। Okay, question, find the derivative of y is equal to x square from Definition or first principle, definition or first principle भनेर भन्छ है। तपाईँले यसरी क्वेसन सोध्यो भने चाहिँ तपाईँले डाइरेक्ट फर्मुला लगाउनु भयो भने तपाईँको त्यो न्युमेरिकल मिले पनि काम चाहिँ लाग्दैन है। त्यो भएर एकदम ख्याल गर्नु पर्यो। सो यसमा कसरी गर्ने फर्स्ट प्रिन्सिपलबाट? ओके, सोलुसन हामी स्ट्यान्डर्ड फर्मेटमै जाउँ। We have, हामीसँग दिएको फङ्सन के छ? Given function is y is equal to x square. हामीले कसरी गर्यौँ रे भर्खर डेरिभेटिभ यत्रो बेरसम्म डेरिभेटिभ निकाल्दै गर्दा कसरी गर्यौँ भन्नुहोस् त? हामीले एक्समा चाहिँ चेन्ज आयो डेल्टा एक्स, जसलाई हामीले डेल्टा एक्स मान्यौँ होइन, र वाइमा चेन्ज आयो डेल्टा why मान्यौँ भनेर गरेका थियौँ। सेम त्यही प्रोसेसबाटै गर्ने हो है। त्यसो भए लेख्थ्यौँ if delta x be the small change in x, एक्समा small change आयो भने वाइमा पनि चेन्ज आउँछ, and delta y be corresponding change in y, ठिक छ। सो के हुने भयो हाम्रो फङ्सन why चाहिँ y plus delta y हुने भयो नि वाइमा चेन्ज आएपछि। सो वाइमा चेन्ज आउँदै गर्दा एक्सको ठाउँमा हाम्रो चेन्ज आएको छ डेल्टा एक्सले, एक्स प्लस डेल्टा एक्स लेख्छौँ। अब तपाईँले फेरि डेल्टा एक्स चाहिँ इन्क्रिमेन्ट पनि हुनसक्छ, डिक्रिमेन्ट पनि हुनसक्छ, यहाँ प्लसै लेख्नुभयो भन्नु होला। डेल्टा एक्स पोजिटिभ रहेछ चेन्ज हाम्रो हेरेको रेस्पेक्टमा भने डेल्टा एक्सको भ्यालु पोजिटिभ होला, होइन भने नेगेटिभ होला। सो हामीले अहिले just x plus delta x लेख्छौँ, यसको स्क्वायर है। के गरेका थियौँ भन्नुहोस् त? माथिकोमा हामीले डेल्टा why छुट्टा थियौँ नि, सबै प्रोसेस सेम हो। सो एक्स प्लस डेल्टा एक्सको whole square minus y or delta y भनेको x plus delta x, a plus बीको whole स्क्वायरको formula भन्नुहोस्, a square plus 2ab plus b square. B स्क्वायरमा चाहिँ तपाईँले अब डेल्टा एक्सको होल स्क्वायर है माइनस why भनेको के छ हेर्नुहोस् त, वाइ भनेको के छ हेर्नुहोस् त, वाइ भनेको त हाम्रो एक्स स्क्वायर छ हो। हामीले वाइको ठाउँमा एक्स स्क्वायर राख्नु त पाइयो नि, क्वेसनमै त्यही छ। सो वाइको ठाउँमा हामीले एक्स स्क्वायर राखौँ। त्यसो भने हाम्रो यो काटियो है, यो र यो काटियो, अर डेल्टा वाइको भ्यालु के आयो? 2x delta x plus delta एक्सको whole square. Or यसबाट डेल्टा एक्स कमन आयो, डेल्टा एक्सलाई कमन लिइदिउँ। किन लिएको? अब हामीले यसलाई डेल्टा एक्सले डिभाइड गर्छौँ। तपाईँहरूले अघि फर्स्ट प्रिन्सिपलमा सुरुमा डेरिभेटिभको डेफिनेसन लेख्दाखेरि पनि त्यही गरेको हो नि। So dividing both side by, हेर्नुहोस् त, अघि मैले थ्योरी भन्दै गर्दा गरेको प्रोसेस नै सेम रहेछ नि है। अघि तपाईँले ध्यान दिनुभएको थियो भने तपाईँले मजाले बुझिराख्नु भएको छ। डेल्टा एक्स we get के पाउँछौँ हेर्नुहोस्, delta y upon delta x is equal to, अब यता डेल्टा एक्स डेल्टा एक्स काटियो ठ्याक्कै 2x plus delta x रह्यो। अब के गर्ने रे? यसलाई त हामीले चेन्ज रेसियो भनिन्छ, यो त हाम्रो डेरिभेटिभ होइन। यसमा यो चेन्ज रेसियोमा जब डिनोमिनेटर डेल्टा एक्स चाहिँ टेन्स टु जेरो हुन्छ, लिमिट लिन्छौँ हामीले, त्यति बेला बल्ल डेरिभेटिभ हो। सो के गर्नु पर्यो? Taking limit as delta x tends to zero on both sides, Both साइडमा लिमिट लियौँ भने के हुन्छ? Limit delta x tends to zero delta y divide by delta x is equal to limit delta x tends to zero, दुवैतिर लिनु पऱ्यो नि, एकतिर मात्रै लिएर भएन। So 2x plus delta x. यो त तपाईँहरूले अब लिमिटमा गर्नुभएको छ। अगाडिको प्यारामिटर छ नि, यो के हो हेर्नुहोस् त, यो हाम्रो के हो? Limit delta x tends to zero delta y by delta x भनेको dy by dx, d by dx of y, जुन डेरिभेटिभ हो, डेरिभेटिभको सिम्बल हो होइन। अर यसलाई हामीले d by dx of y भनेर लेख्न मिल्छ।
है। यसलाई मैले भन्न चाहिँ भनेको थिएँ डिवाई बाई डिएक्स भनेर नभन्नुहोस् भनेर, तर त्यही नै भन्न आउँछ है। Dy by dx is equal to अब टु एक्स, हाम्रो त डेल्टा एक्स हो, टु एक्सको टु एक्स जस्ताको जस्तै हुने भयो। डेल्टा एक्समा जिरो राखियो भने के हुने भयो? Zero plus zero or dy divide by dx को भ्यालु कति आयो त? Two x. Dy by dx भनेको derivative of y with respect to x कति आयो? हाम्रो टु एक्स आयो है। यो केबाट गरेको रे हामीले? यो हामीले from first principle or by definition गरेको हैन। यो त एकदमै झन्झटिलो छ, तपाईँहरूले त ए सर तपाईँले यत्रो दुःख किन गर्नुभएको, मलाई त सिधै यसको फर्मुला आउँछ, टु एक्स त झ्याप्प मैले एक स्टेपमा मुखले भनिदिन्छु भन्ने पनि भन्नुहुन्छ, त्यो पनि गरिन्छ। तर तपाईँलाई फर्स्ट प्रिन्सिपलबाट भनेर भन्यो भने तपाईँले गरेको काम लाग्दैन, यसरी नै गर्नु पर्यो है। अब हामी फर्मुला निकाल्छौँ र यसलाई फर्मुलाले सिम्प्लिफाई गर्न सजिलो कसरी गरिन्छ त्यो हेर्छौँ। सो जुन पनि फर्मुलाहरू छन् नि त्यसको सबैको प्रुफ चाहिँ सबै तपाईँको बुकमा छ र प्रुफ केबाटै गर्ने हो? प्रुफ गर्दा सधैँ फर्स्ट प्रिन्सिपल युज गरेरै गर्ने हो। म एउटा फर्मुलाको चाहिँ एकदम मेजर फर्मुला त्यसको चाहिँ तपाईँहरूलाई प्रुफ गरेर देखाउँछु, त्यसपछि अरू फर्मुलाहरूमा प्रुफ चाहियो भने हेरौँला, नत्र डाइरेक्ट गर्छौँ है। सो अहिले हाम्रो मेन अबको फर्मुला जसलाई पावर रुल भनेर भनिन्छ त्यसको हेरौँ है त। सो टूमा y is equal to x को पावर n, यहाँ कुनै नम्बर छैन, n भन्ने जस्ट सबै कुराहरू भेरिएबल छ, ठिक छ। सोलुसन हामी यसलाई प्रुफ गरौँ। प्रुफ भन्दा पनि यसको डेरिभेटिभ निकाल्ने हो र त्यो नै अल्टिमेटली हाम्रो एउटा फर्मुला बनिदिन्छ पछि गएर। So we have y is equal to x को पावर n है। के गर्ने? इफ अघिको जस्तै same delta x be small change in, अब मैले थोरै फास्ट लेखेँ है थ्योरीलाई, in x and delta y be corresponding change in y, so that के हुने भयो त हाम्रो y मा आएको चेन्ज भनेको y plus delta y, x मा आएको चेन्ज भनेको x plus delta x। बुझ्नुहुन्छ? मैले थोरै फास्ट गरेँ है, पहिलाको कुरा रिपिट भएको हुनाले। बाई n। हामीले गर्ने के हो रे? डेल्टा y लाई छुट्याउने सबभन्दा पहिला, त्यसको लागि x plus delta x को पावर n जस्ताको तस्तै उता गयो y, or delta y भनेको x plus delta x को पावर n minus y भनेको x को पावर n। अब हामीले यसलाई न कमन लिन सकिन्छ न केही गर्न सकिन्छ। अब यसमा थोरै ब्राकेटमा यसरी लेख्थ्यौँ, since y is equal to, यो देयरफोर होइन है, यो देयरफोरको ठ्याक्क उल्टा छ, यसलाई सिन्स भनेर पढिन्छ है, तपाईँलाई थाहा छ होला। y is equal to x को पावर n, त्यो त हाम्रो क्वेसनमै छ नि है। सो अब हामीले के गर्छौँ, दुवै साइडमा dividing both side by delta x, किन हामीले डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट गर्ने तरिका नै यही हो। So delta y divide by delta x, त्यो गर्दा के हुन्छ, x plus delta x को पावर n minus x को power n by delta x, केही पनि हुँदैन, जस्ट भ्यालु मात्रै राखियो। अब के गर्ने, यो त चेन्ज रेसियो, अब हामीले लिमिट लिने। कसरी लिने, taking both side, taking limit delta x tends to 0, limit as delta x tends to 0 on both sides. त्यो गऱ्यो भने हामीले के पाइन्छ, we get limit delta x tends to 0 delta y by delta x, ठिक छ, जस्ट लिमिट राखेको मात्र। Limit delta x tends to 0 x plus delta x को पावर n minus x को power n divide by delta x। अब यो अगाडिको कुरा भन्नुहोस् त, limit delta x tends to 0 delta y by delta x भनेको के हो, त्यो भनेको त हाम्रो डेरिभेटिभ हो, or d by dx of y is equal to, अब हेर्नुहोस् है, तपाईँले देखे देखे जस्तो लाग्यो होला नि लिमिटको क्वेसन। लिमिटको हाम्रो के थियो रे, एकचोटि म रिभाइज गरेँ तपाईँहरूलाई। Okay, limit x tends to a x को पावर n minus a को power n by x minus a। याद आयो लिमिटको फर्मुला तपाईँलाई? यसको फर्मुला के थियो? हामीले लिमिटमा पढेका छौँ, n a को पावर n minus 1 भनेर एउटा थ्योरम थियो है, एउटा मेन फर्मुला, मेजर फर्मुला लिमिटले दिएको एउटा थियो। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ एक्स भनेको अगाडिको कोफिसियन्ट हो, ए भनेको पछाडिको कोफिसियन्ट, पछाडिको कुरा हो, ठिक छ। हाम्रो त delta x tends to 0 छ, पछाडि 0 छैन। हामीले यसलाई यस्तो फर्ममा लग्यौँ भने हामीले पहिला पढेको लिमिटको फर्मुला युज गर्न पाइन्छ। त्यसको लागि कस्तो बन्नुपर्छ हेर्नुहोस् त, लिमिट अगाडिको एक्स टेन्स टु ए छ नि, यो अगाडि भएको के छ हाम्रोमा? अगाडि छ एक्स प्लस डेल्टा एक्स छ, पछाडि के छ? एक्स मात्रै छ, टेन्स टु एक्स। यस्तो हुनु पर्यो कि नै? पर्यो। तर हामीले यत्तिकै जबरजस्ती बनाउन पाइन्छ र? पाइँदैन। त्यसो भए बन्छ कि बन्दैन एकचोटि हेरौँ है। Delta x tends to 0 हुँदै गर्दा है, म तपाईँहरूलाई एउटा इक्जाम्पल लिएर देखाउँछु। सो डेल्टा एक्सको भ्यालु एउटा हुँदा एक्स प्लस डेल्टा एक्सको भ्यालु कति हुन्छ भनेर हेरौँ है त। Let's say delta एक्सको भ्यालु 1 छ, एक्सको भ्यालु अहिलेलाई 5 छ, कति हुने भयो? 5 प्लस 1 6। डेल्टा एक्स भनेको त चेन्ज हो नि, 0.1ले चेन्ज भयो भने यो कति भयो? 5.1। 0.01 भयो भने 5.01, 0.001 भयो भने 5.001 है। अब तपाईँले यसरी जतिवटा जेरो यता थप्नुहुन्छ यता त्यसरी नै जाने भयो। मैले बुझाउन के खोजेको भन्दा तपाईँको डेल्टा एक्स जेरोतिर गयो कि नै, तल जाँदा टुवार्ड्स जेरो गयो कि नै, हेर्नुहोस् त, टुवार्ड्स जेरो गयो कि नै? गयो। डेल्टा एक्स जेरोतिर जाँदैछ भने delta x tends to 0, हाम्रो डेल्टा एक्स टेन्स टु 0, ठिक छ। एक्स प्लस डेल्टा एक्स कता गइरहेछ? 5तिर गइरहेको छ कि छैन? टुवार्ड्स 5 गएको छ कि छैन? जति जति एक्स जेरोतिर, डेल्टा एक्स जेरोतिर जान्छ त्यति त्यति एक्स प्लस डेल्टा एक्स 5तिर जान्छ, 5तिर। सो 5 के हो त? 5 भनेको त हाम्रो एक्स हो है। त्यसो भए x plus delta x, x delta x चाहिँ जेरोतिर जाँदै गर्दा एक्स प्लस डेल्टा एक्स कतातिर गइरहेछ? एक्सतिर गइरहेछ। हामीले त्यो कुराले यसलाई रिप्लेस गर्न मिल्यो है त। तपाईँले फेरि के चाहिँ नझुक्किनु भने यहाँ हाम्रो जेरो एक्ज्याक्ट, यता हाम्रो कहिले नि एक्ज्याक्ट जेरो हुन्छ त? डेल्टा एक्सको भ्यालु एक्ज्याक्टली जेरो हो त? Delta x is equal to 0 भनेर कतै लेख्नु भएको छ र? छैन। भनेपछि यो हाम्रो एक्ज्याक्ट जेरो हुँदैन भने यो पनि त हाम्रो एक्ज्याक्टली 5 हुँदैन नि, 5 पोइन्ट समथिङ होला होइन, 0.000001 होला, तर केही न केही हुन्छ, एक्ज्याक्टली 5 हुँदैन। सो हाम्रो एक्स प्लस डेल्टा एक्सको भ्यालु पनि is equal to x चाहिँ हुँदैन है। यो मैले तपाईँहरूलाई कसरी भएको भनेर बुझाउनको लागि मात्र, ठिक छ। अब हामीले यसमा के लेख्न पायौँ रे? हाम्रो डेल्टा एक्स टेन्स टु 0 हुँदै गर्दा, okay, delta x tends to 0 हुँदै गर्दा limit x plus delta x चाहिँ कतातिर जाँदो रहेछ? एक्सतिर जाँदो रहेछ। यो कन्सेप्ट बुझ्नुभयो भने अरू कुरा त मजाले बुझिन्छ है, ठिक छ। अब हामी लेखौँ एक्स प्लस डेल्टा एक्सको पावर एन माइनस एक्सको पावर एन। तर एकछिन पर्खिनुहोस् त, हाम्रो फर्मुला त अलिक फरक जस्तो लाग्यो नि होइन र? एक्स टेन्स टु ए एक्सको पावर एन माइनस ए को power n divide by x minus a थियो, हो कि नै? तल त हाम्रो डेल्टा एक्स छ, हाम्रो त एक्स माइनस ए जस्तो फर्म हुनलाई त x plus delta x minus x हुनु पर्यो कि नै? पर्यो। तपाईँले यस्तो लेख्न पाइन्छ कि पाइँदैन हेर्नुहोस् त, यो र यो काट्यो भने डेल्टा एक्स नै आउँदैन त? आउँछ नि। भनेपछि डेल्टा एक्सलाई हामीले रिअरेन्ज गरेको, के गरेको, कसरी लेखौँ? एक्स प्लस डेल्टा एक्स लेखौँ अनि माइनस एक्स लेखौँ। यसलाई ब्राकेट खोलियो भने एक्स र एक्स काटिन्छ, डेल्टा एक्स नै रहन्छ। किन रिअरेन्ज गरेको त नि यत्तिकै भन्दा हामीलाई लिमिटको फर्मुला थाहा छ, हामीले लिमिटको फर्मुलामा लग्न खोजेको होइन र? ओके, यो फर्मुलामा लग्न खोजेको। अब यसको फर्मुलाको के छ? एन ए को पावर एन माइनस 1 हो कि नै? ल त्यसो भए अहिले एक मिनटलाई यो यहीँ राखेँ। अर डिवाई बाई डिएक्स, हेर्नुहोस् त, limit x plus delta x भनेको यो एक्स जस्तो भयो कि नै? फर्मुलाको एक्स जस्तो एक्स प्लस डेल्टा एक्स, ए जस्तो के छ हाम्रो? एक्स छ।
पछाडिको एक्स छ हो, एक्स छ। So x tends to a एक्सको power an minus ए को power n by x minus ए को फर्मेटमा गयो है। 12को पनि आउँछ है, तपाईँहरू नआत्तिनुहोस्, बिस्तारै आउँछ, अलि पछि आउँछ है 12को चाहिँ। सो यसलाई हामीले के भनेर फर्मुलामा लेख्छौँ? एन ए को पावर एन माइनस वान थियो, तर ए को ठाउँमा हाम्रो एक्स छ नि, ख्याल गर्नु है। फर्मुलामा भएको ए नै हुनुपर्छ भनेर चाहिँ त्यस्तो हुँदैन, हाम्रो फर्मेट मिल्न पर्यो है ठ्याक्क। ए को पावर एन माइनस वान, ठिक छ। देयरफोर हाम्रो के आयो त? डिवाई बाई डिएक्स। यसलाई मैले एकदम लामो टाइम किन लगाएँ भने यसबाट तपाईँको सात आठवटा कन्सेप्टहरू क्लियर भइसक्यो कि यति एउटा कुरालाई यो प्रुभ गर्दैखेरि तपाईँले पछि अल्झिने भनेको यस्तै यस्तै सानसानो सानसानो कुरामा मात्रै हो होइन। किन यत्रो टाइम लाग्यो होला, खुरु खुरु छिटो छिटो गरेको भए हुन्थ्यो भन्ने लाग्ला नि है। त्यो भएर मैले कन्सेप्ट एकदम क्लियर पार्दै माइनर माइनर कुराहरू पनि बुझाएर लगिरहेको छु है त। सो के आयो हाम्रो? एन एक्सको पावर एन माइनस वान, ठिक छ। ए यो नै हाम्रो के भयो? Main formula. तपाईँहरूले पक्कै पनि यो फर्मुला देख्नुभएको छ होला, पढिसक्नु भएको छ भने। र यसलाई के भनिन्छ? This is called power rule है, पावर रुल। अब हामीले यही फर्मुला युज गर्ने हो होइन, यसले यति सजिलो बनाइदिन्छ कुरालाई। अब अघिको इक्जाम्पल हेरौँ है, हामीले के इक्जाम्पल लिएको थियौँ अरे फर्स्ट प्रिन्सिपलबाट? Y is equal to x square लिएको हो कि नै? ल हेर्नुहोस् है, अब हेरौँ है इक्जाम्पल, सेम इक्जाम्पल है त, सेम अघिकै इक्जाम्पल गरौँ तर अब फर्मुलाबाट। Y is equal to x square हो, अर सोलुसन हेर्नुहोस् त, डिवाई अपन डाइरेक्ट लेखेँ मैले, डिवाई बाई डिएक्स भनेको के हो अरे हाम्रो? एक्सको power n, y is equal to एक्सको power an भनेर एउटा फङ्सन छ भने y is equal to एक्सको power an, यस्तै फर्म यही छ कि नै? हेर्नुहोस् त फर्मेट, एक्सको पावर एन, एनको ठाउँमा भेरिएबल हुन्छ कुनै न कुनै, सरी कन्सट्यान्ट हुन्छ, टू भनेर छ। त्यसो भए यसको फर्मुला के छ? एन, एन भनेको पावरमा कति छ? टू एन, एक्सको पावर एन माइनस वान। हेर्नुहोस् त, अगाडिको टू जस्ताको तस्तै, एक्सको पावर वान, एक्सको पावर वान भनेको कति हुन्छ? एक्स, टु एक्स आयो। एक स्टेपमा हेर्नुहोस् त, अब मैले त यो तपाईँलाई बुझाउनलाई अझै लामो दुईचोटि तिनचोटि गरेँ, तपाईँले क्वेसन हेर्दा बित्तिकै यसको त डाइरेक्ट टु एक्स हो भनेर थाहा पाउन सक्नुहुन्छ। माथि हामीले यत्रो आधा कपी लगभग होइन, आधा कपी गरेर गरेको काम चाहिँ फर्मुलाले एकचोटिमा निकालिदियो। तर तपाईँलाई यही क्वेसन फ्रम फर्स्ट प्रिन्सिपल भन्यो भने चाहिँ यसरी एकचोटिमा निकाल्नु भयो भने तपाईँको यो काम लाग्दैन है। त्यो भएर दुइटै जान्नु पर्यो, फर्स्ट प्रिन्सिपल कसरी आएको भनेर चाहिँ मजाले जान्नु पर्यो कन्सेप्ट बुझ्नको लागि पनि र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि। तर फर्मुला त अब हामीले नर्मल्ली केही पनि भनेको छैन भने हामीले फर्मुलाबाटै गर्छौँ है। ल एउटा इक्जाम्पल हेरियो। अब कन्सट्यान्टको कति हुन्छ? Derivative of constant, constant भनेको चेन्ज नहुने, 2 3 4 5 होइन, any number that can be. So हेरिहालौँ एउटा derivative of constant function of a constant function, constant function, constant function भनेको y is equal to fx भनेको c है। C भनेको एउटा कन्सट्यान्ट फङ्सन, हामीले रिप्रेजेन्ट c ले गरिरहेछौँ, नर्मल्ली c ले गर्छौँ यो अहिले प्रुफ थ्योरमहरू गर्दै गर्दा। सो यसलाई एकदम क्विक गरिदिएँ मैले, गर्ने अगाडिको जसरी नै हो। तपाईँलाई कुनै पनि कुरा प्रुफ गर भनेको छ डेरिभेटिभमा भने फर्स्ट प्रिन्सिपलबाटै हो हामीले युज गरिरहेको फर्मुलाहरू प्रुफ हुने। हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है। सो हामीसँग के छ? फङ्सन छ। मैले अहिले डेल्टा एक्स डेल्टा वाई केही लेखिनँ है। अब एक्स भनेको त छैन हाम्रो फङ्सन, कन्सट्यान्ट भनेपछि त चेन्ज हुन्छ र। अब हेर्नुहोस् है, अघिको हाम्रो के थियो? Y is equal to x f of x थियो नि होइन। यसमा एक्स भनेको त भेरिएबल थियो, त्यसको भ्यालु चेन्ज हुन्थ्यो। अहिले हाम्रो के हो? कन्सट्यान्ट हो। कन्सट्यान्टको भ्यालु सरी कन्सट्यान्टको भ्यालु त चेन्ज हुँदैन होइन र। अब कन्सट्यान्टको भ्यालु चेन्ज हुँदैन नि, वाइको पनि भ्यालु चेन्ज नहुनु पर्ने हो। कमन सेन्स लगाउने भने कन्सट्यान्टको भ्यालु चेन्ज नभइसकेपछि अथवा चेन्ज भनेको डेल्टा एक्स कति हो, चेन्जै भएन भने चाहिँ जेरो चेन्ज हो। सो वाइको भ्यालु पनि हजुर चेन्ज नहुनु पनि डाइरेक्ट जेरो तपाईँले यत्तिकै भन्न पनि मिल्छ। तर त्यसरी नभनौँ, हामी प्रुफै गरौँ है। म्याथमेटिकल्ली प्रुफ गरेर हेरेपछि ढुक्क भयो। सो वाइमा कति चेन्ज आयो? Y plus delta y. C भनेको त कन्सट्यान्ट हो, सी त चेन्ज हुने कुरा भएन है। हामीले के गर्यौँ? Delta y Is equal to c minus y गऱ्यौँ, ठिक छ। अर डेल्टा why भनेको सी भनेको त तपाईँको के हो, सरी why भनेको त के हो, वाइ भनेको सी हो। सो डेल्टा why change, वाइमा कति चेन्ज आयो, जेरो आयो, होइन र। अब हामीले लिमिट लियौँ भने limit delta x tends to zero del y by del x गऱ्यौँ भने के हुन्छ, यो त सिधै जेरो हुन्छ, किनभने डेल्टा वाइको भ्यालु नै जेरो छ, हामी डेल्टा एक्सतिर जानै परेन है। देयरफोर डिवाई बाई डिएक्स भनेको जेरो। के थाहा भयो यहाँबाट, कुनै पनि कन्सट्यान्ट छ भने त्यसको डेरिभेटिभ जेरो हुन्छ। जस्तै इक्जाम्पलको लागि derivative of 5 with respect to x भन्यो भने जेरो, होइन र। Derivative of 9 with respect to x भन्यो भने जेरो। सिम्पल कुरा भयो है। त्यो भएर मैले यसलाई धेरै टाइम वेस्ट गरिनँ। अब हामी जाउँ केही प्रपर्टीहरूमा है, एकदम युजफुल हुन्छ यो प्रपर्टीहरू, तपाईँले युज गर्न जान्नुपर्छ। यहाँ थ्योरी होइन, प्रपर्टीहरू हो। सो त्यसलाई युज कसरी गर्ने, स्ट्यान्डर्ड रुल्स, टेक्निक्स जे भन्दा पनि भयो है। Standard rules or techniques of differentiation है। मैले यसको प्रुफहरू गर्दिनँ, त्यति इम्पोर्टेन्ट छैन, तर तपाईँले हेर्न मन लाग्यो भने बुकबाट हेर्न सक्नुहुन्छ। फर्स्ट प्रिन्सिपलबाटै यो गरेको र एकदमै सजिलै अघिसम्म जे जे गरियो हामीले त्यही नै गरेर गरेको छ। अब हामी डाइरेक्ट फर्मुला भनौँ अथवा रुल भनौँ एउटा जाउँ। जस्तै d by dx c fx, c भनेको के हो अरे, कन्सट्यान्ट है। अब यसमा तपाईँहरूले दुई चारवटा कुरा मैले यो भन्दै गर्दा सी भनेको यसमा कन्सट्यान्ट हो है, बुझ्न जरुरी छ। मैले तपाईँलाई अस्ति नै भनेको छु नि, हामीले कुनै पनि थ्योरम अर फर्मुलाहरू फर्स्ट टाइम हेर्दैछौँ भने त्यसमा त्यसको एउटा एउटा कुराको एक्स भनेको के हो, वाइ भनेको के हो, यदि फर्मुलामा एक्स why छ भने जे छ त्यो भनेको के हो, त्यसको भ्यालु के के हुन पाउँछ, त्यो ऱ्यासनल नम्बर हो कि इरेसनल नम्बर हो कि होइन, यसरी डिफ्रेन्ट कन्डिसनहरू दिएको हुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट छ है, त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो हेऱ्यो भने बल्ल हामी कुन कुरा गर्न पाइन्छ कुन कुरा पाइँदैन भनेर हेर्छौँ है त। सो यस्तो छ भने तपाईँको यो के भनेको छ, सी चाहिँ कन्सट्यान्ट हो, एउटा सरी कन्सट्यान्ट हो, एफएक्स भनेको फङ्सन इन एक्स हो भने हामीले यो सीलाई के गर्न पाइन्छ, हामीले सीलाई बाहिर निकाल्न पाइन्छ, ठिक छ। D upon dx f of x यसरी बाहिर निकाल्न पाइन्छ। प्रुफ हेर्न मन लाग्यो भने तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ, सबैको बुकमा छ पक्कै पनि है। अब यो इक्जाम्पलै लिइदिएँ, एउटा इक्जाम्पल हेरिहालौँ। जस्तै इक्जाम्पल डेरिभेटिभ अफ, यहाँ चाहिँ तपाईँको कुनै एउटा फङ्सन जस्तै 5x square भनेर आयो, ठिक छ। सो यो एक्स स्क्वायर त तपाईँको एउटा फङ्सन हो, 5 छ। यो हामीले के गर्न मिल्छ, 5लाई बाहिर निकालिदिन मिल्यो होइन, d by dx x square भनेर यसरी छुट्याइदिन सक्छौँ। यति मात्रै हो, यसले बुझाउन खोजेको कुरा त्यति हो। सेकेन्ड के छ हाम्रो, सम रुल। सम रुलले के भन्छ, जस्तै d by dx u plus minus v, तपाईँको दुईवटा फङ्सनहरू छ, du upon dx plus minus dv upon dx। अब यहाँ यु र भी भनेको के हो त्यो बुझ्न जरुरी छ। यु भी, यु भनेको two functions on of x, दुइटै चाहिँ होइन, दुईवटै चाहिँ के हो, एक्समा भएको फङ्सन हो। फेरि सी कन्सट्यान्ट हो, यु र भी पनि कन्सट्यान्ट होला भन्ने एजुम नगर्नु, यु र भी चाहिँ फङ्सनहरू नै हुन् है त, एक्समै बनेको। सो एक्समै बनेको फङ्सन छ भने तपाईँले बिचमा प्लस र माइनस छ भने त्यसलाई छुट्याउन मिल्छ भनेको। इक्जाम्पल दियो भने तपाईँले यहाँ एकदमै क्लियर हुन्छ। जस्तै इक्जाम्पलको लागि डेरिभेटिभ अफ है x square plus 3x cube माइनस 7 यस्तो कुरा आइदियो भने यो रुलले के भनेको, जस्ट रुल बुझाउन खोजेको, मैले डेरिभेटिभ गर्दिनँ। D by dx x square यसलाई छुट्याइदिउँ, बिचमा प्लस छ, plus d by dx 3x cube। अब तपाईँहरूले यो थ्रीलाई पहिल्यै बाहिर निकाल्न पनि सक्नुहुन्छ, किनभने माथिको रुलले त्यही भन्छ नि, कन्सट्यान्ट बाहिर निकाल्न पाइन्छ। माइनस डी बाई डिएक्स अनि सेभेनको, सेभेन त कन्सट्यान्ट हो, यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ। तर अहिले मैले त्यो डेरिभेटिभ गर्न खोजेको होइन, तपाईँलाई रुल कसरी अप्लाई गर्ने भनेर बुझाउन मात्र खोजेको हो है। अर्को रुल छ, अर्को प्रपर्टी रुल, हाम्रो product rule। Product rule, okay. So product रुलले के भन्छ? प्रडक्ट रुल भन्नुभन्दा पहिला यसको एउटा कुरा गरिहालेँ। जस्तै तपाईँको यहाँ you plus भी दुईवटा मात्र फङ्सन छ सर, तपाईँको त तिनवटा फङ्सन छ भन्नु होला। त्यो जुन जतिवटा पाँचवटा सातवटा जतिवटा फङ्सन आए पनि तपाईँको जस्तै u plus minus v plus minus w plus minus होइन ल यु यसरी पाँच सातवटा फङ्सनहरू छ भने पनि सेम प्रोसेस हो कि जस्ट सेपरेसन गर्न पाइन्छ, छुट्टा छुट्टै डेरिभेटिभ गर्ने हो भन्नेको मात्रै हो है। त्यसमा नझुक्किनु होला है त। त्यहाँ दुईवटा फर्मुलामा यु र भी दियो भन्दैमा दुईवटा मात्रै फङ्सन हुनुपर्छ भन्ने चाहिँ होइन है। अब प्रडक्ट रुल पनि सेम छ हाम्रो, के भन्यो यु र भी भनेको सेम हो है। यु र भी चाहिँ फङ्सन अफ एक्स हो, सी कन्सट्यान्ट हो है। हामीले अहिले जति पनि गरिरहेको छौँ त्यसको हरेक केसको लागि प्रडक्ट भनेको दुईवटा प्रडक्टको फर्ममा छ, मल्टिप्लाई फर्ममा छ भने यसलाई कसरी गरिन्छ ल हेर्नुहोस्। U dv by dx plus v du by dx के भनेको हेर्नुहोस् है, कस्तो भन्दा दुईवटा फङ्सन छ भने एउटा फङ्सनलाई सुरुमा केही पनि नचलाउने, फर्स्ट फङ्सन जस्ताको जस्तै राख्नुभयो र सेकेन्ड फङ्सनलाई डेरिभेटिभ गर्ने, सेकेन्डमा फेरि प्लस बिचमा प्लस राखेर के गर्नुभयो, अगाडि डेरिभेटिभ गरेको फङ्सन जस्ताको जस्तै अनि अघि नगरेको फङ्सनलाई चाहिँ डेरिभेटिभ। तपाईँले सम्झिनको लागि गाह्रो हुन्छ भने साथीसँग तपाईँहरूले हात मिलाउँदै हुनुहुन्छ होइन, ह्यान्डसेक गर्दै हुनुहुन्छ भने एकैचोटि दुईवटा साथीसँग ह्यान्डसेक गर्न मिल्छ र? मिल्दैन। सो तपाईँले भीसँग ह्यान्डसेक गर्दै हुनुहुन्छ भने एकछिन यो साइडमा बस्छ, अनि युसँग ह्यान्डसेक गर्दाखेरि भी साइडमा बस्नु पर्यो, दुइटालाई इक्वल्ली हेर्नु पर्यो, परेन र है। जस्ट तपाईँले बुझ्नको लागि उसको लागि मात्र इक्जाम्पल दिएको है, तपाईँ यो त सजिलै बुझ्नुहुन्छ होला। इक्जाम्पल हेरौँ नि त एउटा, डेरिभेटिभ अफ तपाईँको x square x plus one यस्तो छ अरे। फेरि तपाईँले सर यसलाई त एक्स स्क्वायरलाई खोल्न मिल्छ, x cube plus x square लेख्न मिल्छ भन्नु होला, त्यो एक्ज्याक्टली राइट हो, मिल्न चाहिँ मिल्छ। तर मेरो मोटिभ भनेको अहिले तपाईँहरूलाई त्यो डेरिभेटिभ भन्दा पनि यो रुललाई कसरी युज गर्ने भनेर सिकाउने हो एउटा कुरा। अर्को कुरा योमा पो खोल्न मिल्छ, तपाईँको वाइ पनि आउन सक्छ नि फङ्सनमा, पछि गएर त्यस्तो फङ्सनहरू हुन्छ डिफ्रेन्ट, एउटा एक्सपोनेन्सियल फङ्सन अर्को लोगारिदमिक फङ्सन, जस्तै एक्स स्क्वायर इन्टु इको पावर एक्स, एउटा अल्जेब्रिक अर्को एक्सपोनेन्सियल यस्तो आइदिएला होइन। हो, यस्तो केसमा तपाईँहरूले के गर्ने, यस्तो केसमा के गर्ने, यु भनेको फर्स्ट फङ्सन जुनलाई मान्न पनि पाइयो है, युभी पहिला जुन गर्दा पनि फरक पर्दैन। यु भनेको first function x square derivative of x plus one right, plus v भनेको second function x plus one। अब हामीले के को डेरिभेटिभ गर्छौँ, युको डिएक्स स्क्वायर बाई डिएक्स, ठिक छ। यसरी डेरिभेटिभ गर्छौँ। अब यसलाई फेरि फर्दर डेरिभेटिभ कसरी गर्छौँ भन्ने त अगाडि क्लासहरूमा इक्जाम्पलहरू मजाले हेर्छौँ, अहिलेलाई रुल बुझाइरहेको छु त्यति मात्रै है। होमा क्वोसेन्ट रुल छ। अब यो अहिले मल्टिप्लाईको फर्ममा थियो, अब तपाईँहरूको केमा भयो, समथिङ you upon भीको फर्ममा भयो भने यसलाई के गर्ने, यो थोरै यसको चाहिँ याद गर्नुपर्ने छ। पहिला भी तल, अब कसरी बुझ्नुहोस्, तल जुन तल भएको चाहिँ अलिकति दबिएर बसेको छ त्यसलाई हामीले पहिला गर्छौँ होइन, पहिला लेख्छौँ भन्ने नि भयो, जसरी बुझ्नुहोस् है, त्यो आफ्नो कुरा भयो। डियु बाई डिएक्स, भीलाई सुरुमा लेख्यौँ, du by dx minus, minus है, ख्याल गर्ने कुरा चाहिँ माइनस, माथिकोमा प्लस थियो यसमा माइनस। अब त अघि हामीले युलाई गरियो, अब चाहिँ भीलाई गर्नु पर्यो, dv by dx dx upon x square, sorry upon v square है। अब यसको इक्जाम्पल हेर्नु पर्यो। यसको चाहिँ भी पहिला तल डिनोमिनेटरमा भएको, भी भनेको डिनोमिनेटरमा भएको into du by dx माइनस you. अब अगाडि चाहिँ युलाई गरियो भने त अब युलाई डेरिभेटिभ गरिँदैन, युलाई यत्तिकै राखिन्छ अनि भीलाई डेरिभेटिभ गर्ने, अपनमा भीको स्क्वायर है। एउटा इक्जाम्पल जस्तै डी बाई डिएक्स तपाईँको x plus 5 divide by 1 minus 2x यस्तो खालको छ भने, हेर्नुहोस् त, यस्तो खालको छ भने के गर्नुहुन्छ अरे तपाईँले? भी भनेको तलको फङ्सन 1 माइनस 2 एक्सलाई कपी गर्ने, डेरिभेटिभ अफ you भनेको माथिको function x plus 5 minus u भनेको कति छ तपाईँको x plus 5, d by dx of v, v भनेको डिनोमिनेटरको फङ्सन, ठिक छ, डिभाइडेड बाई भी स्क्वायर भनेको 1 माइनस 2 एक्सको होल स्क्वायर है। यसरी अब यसलाई फर्दर ब्रेकडाउन त गर्न सकिन्छ, गर्ने नै हो, तर गर्ने चाहिँ यति। अब अर्को चेन रुल छ, त्यसपछि यसको एप्ली होइन, यसलाई हामीले अप्लाई कसरी गर्ने, ठ्याक्कै न्युमेरिकलमा कसरी अप्लाई गरिन्छ भनेर हेर्छौँ नेक्स्ट क्लासमा। अनि त्यसपछि यसको जोमेट्रिक मिनिङ छ, यसको फिजिकल मिनिङ छ डेरिभेटिभको, ती कुराहरू हेर्छौँ है, त्यो नेक्स्ट क्लासमा हेर्छौँ। अब आजलाई यदि तपाईँहरू इनरोल भइसक्नु भएको छैन भने तपाईँले स्क्रिनमा देख्नुभएको छ, हाम्रो अहिले इग्नाइट ब्याच चलिरहेको छ, एकदम लिमिटेड सिट छ, तपाईँलाई 30% अफ छ। हाम्रो 9,999 हो, त अब अहिले तपाईँहरूको लागि स्पेसल अफर 30% छ। यो एकदम छिटो भरिरहेको छ सिटहरू, तपाईँलाई पनि पढ्न मन छ भने क्लासहरू लिन सक्नुहुन्छ, सबै क्लासहरू हुन्छ, तपाईँले रेकर्डेड क्लास लिनुहुन्छ, तपाईँले अब्जेक्टिभ क्वेसनहरू गर्नुहुन्छ, जसले तपाईँलाई पछि इन्ट्रान्सको लागि पनि अहिलेदेखि प्रिपेयर गराइरहेको छ, आफ्नो इक्जामको लागि त भइ नै हाल्यो है। तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने जोइन हुनको लागि चाहिँ वाट्सएप गर्न पनि सक्नुहुन्छ दिएको नम्बरमा, अर तपाईँहरूले क्युआर चाहिँ स्क्यान गर्न पनि सक्नुहुन्छ है त। ओके, सो हामी अब नेक्स्ट क्लासहरूमा अब यसपछि थोरै हामी क्वेसन एन्सर सेसनहरू लिन्छौँ, त्यसपछि नेक्स्ट क्लासमा फर्दर कुराहरू पढ्छौँ है त। ओके, यहाँसम्म सर र म एकपटक रिभाइज गरिदिन्छु आज हामीले के के कुरा पढियो भनेर, अनि हामी क्विक सेसन लिइरहन्छौँ। के रहेछ अरे क्यालकुलस भनेको मेजर दुईवटा पार्ट रहेछ, एउटा डिफ्रेन्सियल क्यालकुलस, अर्को इन्टिग्रल। डिफ्रेन्सियल भनेको हामीले रेट अफ चेन्ज हेर्छौँ, इन्टिग्रल।